नमस्ते, स्वागत छ यहाँहरूलाई। आज चाहिँ हामी सन्तानेश्वर महादेव भिजिट गर्दैछौँ। यहाँहरूलाई म सन्तानेश्वर महादेव जाने बाटोको बारेमा अनि बाटोहरू देखाउँछु। यतिखेर हामी सातो बाटोबाट गोदावरीतर्फ आएपछि स्वर्गीय कृष्णप्रसाद भट्टराईको आश्रमको मुनिमुनिबाट तपाईँहरू आउनुभयो भने यहाँ सन्तानेश्वर महादेव जाने बाटोमा आइपुग्नुहुन्छ। अनि एउटा पार्किङ स्थल पनि छ, आफ्नो गाडी भेहिकल्सहरू राखेर खुड्किलै खुड्किलाबाट माथि जानुपर्छ। जान चाहिँ यो डाँडाको माथि हो। अब रूपाजी, क्रिस र कृति त अगाडि लागिसके, तपाईँलाई पनि यात्रा गराउँछु। विभिन्न तीर्थस्थलहरूको यात्रा गराउने क्रममा, विभिन्न स्थानहरूको यात्रा गराउने क्रममा आज सन्तानेश्वर महादेव। 20-24 वर्ष अगाडि रूपाजीले चाहिँ भाकल जस्तो गर्नुभएको थियो अरे के, बच्चाहरू लिएर आउँछु भनेर। अब यो 24 वर्ष पछाडि अब दुईवटाबाट तिनवटा हुँदैन भन्ठान्नुभयो होला, त्यही भएर बच्चाहरू लिएर आउनुभयो होला, पार्ट अफ जोक। र आज हामी दुई सन्तानको साथमा बुढाबुढी आएछौँ। अनि तपाईँ फ्यामिली मेम्बरहरू त पक्कै हुनुहुन्छ। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ। पहिला चाहिँ यो खुड्किला नबन्दा यसरी डाँडामा बनेका गोरेटोहरूबाट हिँड्नु पर्थ्यो। अहिले विकास समितिले चाहिँ खुड्किला बनाएर सजिलो बनाइदिएछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, तर बुढाबुढी वृद्धहरूलाई चाहिँ गाह्रै पर्छ यहाँ हिँड्नलाई। हामीलाई त स्याहाँ स्याहाँ भइरहेछ, यो स्याहाँ स्याहाँ गर्दै।
सन्तोषजी, यस्तो जवान मान्छेले त गाह्रो भइसक्यो भनेपछि अब।
ओके, क्रिसलाई चाहिँ गाह्रो भइसकेको छ नि त झन्।
छैन, मलाई बानी छ।
सुपर जवान। अरे यार, तिमीभन्दा त मै जवान छु नि, यसो हेर्ने हो भने त। सबभन्दा जवान त यहाँ कृति देखिया छ, हुइकेर आएर कृति त यहाँ। कृति, कस्तो अनुभूति भइरहेछ? तिमी 6 महिना थियौ रे, 6 महिना 6 मन्थको थियौ रे अहिले आउँदा। लामो समय वैवाहिक सम्बन्धपछि पनि दम्पतिमा सन्तान भएनन् भने चाहिँ यहाँ आएपछि सन्तान हुन्छन् भन्ने जुन किंवदन्ती छ, त्यही अनुरूप पनि यहाँ आउँछन् महादेवको मन्दिर पूजा गर्नलाई। खै त थकाइ लाग्यो क्या? मलाई स्याहाँ स्याहाँ भयो भन्ने मान्छे आफू आएर बस्ने के भयो?
के हुन्छ नि, स्याहाँ स्याहाँ हुँदैन त। त्यो माथि हो, दुइटा स्याहाँ स्याहाँ भएर।
पछाडिको सिनेरी रमणीय दृश्य हेर्दै उक्लिँदाखेरिको रमाइलो चाहिँ बेग्लै छ, तर गाह्रो चाहिँ गाह्रै छ है, किनभने डाँडोको टुप्पामा जहाँ जहाँ असजिलो त्यहाँ त्यहाँ भगवान् महादेव विराजमान हुनुहुन्छ। यो ठाउँ पनि हाइटमै छ। हुन त अहिले पछिल्लो समय खुड्किला बनाएर सहज बनाइएको छ, तर पनि उक्लिँदाखेरि गाह्रो त अनुभूति हुने स्वाभाविकै हो। नेपालको विकास भनेकै यसरी काठलाई नङ्ग्याउने, प्लटिङ गरेर जग्गा बेच्ने नै हो। प्लटिङ कहाँ छैन हेर्नुहोस्, यहाँ पनि प्लटिङले हरियो वन नेपालको नाङ्गेझार भइसक्यो। अब बिस्तारै बिस्तारै बाँकी भएका डाँडाकाँडा पनि प्लटिङमै सकिन्छन् होला। यहाँहरूले हेर्न सक्नुहुन्छ, हरियाली थियो यो, अहिले त नाङ्गेजार भए। ऊ पर यो झाडी पनि प्लटिङ यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि प्लटिङ देख्न सक्नुहुन्छ, यहाँ पनि प्लटिङ, प्लटिङै प्लटिङ। विकास प्लटिङ गरेर मात्रै हुने भए जताततै प्लटिङ गरौँ न, खुला ठाउँ हरियाली छोड्दै नछोडौँ। अब निर्वाचन आउँदैछ, स्थानीय निर्वाचन, सबैले प्रश्न गर्ने बेला भएन र कि नेताहरू सबै ठेकदारै हुने हुन्, ठेकदारहरू नेतै हुने हुन्। आज सन्तानेश्वर महादेवको यो डाँडोमा आउँदा भोलि पर्सि कतै यो डाँडाका तल तल भाग पनि प्लटिङ भएर बेचिने त होइनन्, यो चाहिँ सोच्न बाध्य तुल्याउँछ। अर्को पनि यहाँ प्लटिङ, अर्को पनि प्लटिङ, नजिकै ऊ त्यो घर छ, त्यसपछि प्लटिङ भइहालेछ। यहाँ विकास भयो नि त प्लटिङ पछि। चर्को घाम, त्यसपछि चढाइ आइपुग्न आँट्यो, आइपुग्यो, आइपुग्यो। कति हाइटमा छ लु हेर्नुहोस्, तल कति रमणीय छ, हरियाली छ। हामी भगवान्सँग प्रार्थना गरौँ यो हरियाली नमासियोस् भन्दा भन्दै ऊ त्यहाँ मासिन थालिसकेको छ। विमान अवतरणको लागि काठमाडौँतर्फ जाँदैछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ विकास हुँदैछ, फेरि ऊ डोजरले विकास गर्दैछ। यो हरियाली मास्ने सिद्धाउने, अब यहाँ प्लटिङ गर्ने अनि बेच्ने, विकास भइगयो। काठमाडौँ अनि ललितपुरका केही अङ्ग यहाँले देख्न सक्नुहुन्छ। अघि देखाएको मैले विमान यहाँ अवतरणको लागि जाँदैछ। अलिकति तुवालो छ, त्यही भएर पुरै देख्न सकिन्न होला। ल हेर्नुहोस्, भरिभराउ काठमाडौँ। मन्दिर प्राङ्गणमा आएछौँ हामी, यतिखेर आइपुग्यौँ। कृष्ण रूपाजी चाहिँ फ्यात्राक्क थाकेर बस्नु भएको छ। पुरानो मन्दिर हो यो। शिवाय नमः शिवाय नमः शिवाय।
भएदेखि यो स्वस्थानीमा किताब छ र यहाँ सन्तान नहुनेलाई सन्तान प्राप्त गर्ने ठाउँ हो।
भन्छ है त। यो भुइँचालोले केही भएन यहाँ?
भएन।
यो कहिले जीर्णोद्धार भएको, कति सालमा?
यो अब भर्खर भएको, नयाँ भएको, बनाएको 10 वर्ष पनि लाग्यो, 11 वर्ष पनि लाग्यो
भयो है। अनि कति भक्तजनहरू के बार आउनुहुन्छ कि विशेष कुनै दिन छ कि के?
छ, श्रावण महिनामा अब बोलबमको मेला हुन्छ, माघ महिनामा शिव पुराण
हुन्छ है। यहाँको पूजा विधि चाहिँ के छ?
केही नित्य हो मात्रै।
नित्य पूजा मात्रै। ए ए यतै तपाईँ स्थानीय नै कि यहाँको?
हजुर, म त यहाँको सरसफाइ गर्ने कर्मचारी हो,
कर्मचारी। ए ए ए अनि यसको संरक्षण कसले गर्छ? समिति छ?
समिति छ।
ए ए
समिति, सन्तानेश्वर समितिले गर्छ।
ए यहाँको भेटीहरू सबै सङ्कलन गरेर चल्छ।
सबै।
ए ए धन्यवाद दाइ, धन्यवाद। अघि मन्दिर सरसफाइ गर्ने कर्मचारीले पनि भन्नुभयो, सन्तान नभएकाहरू दम्पतिहरू यहाँ आएर पूजाआजा गरेमा र भाकल गरेमा सन्तान प्राप्ति हुन्छ भन्ने विश्वास पनि छ। त्यो कारणले गर्दाखेरि किंवदन्ती हो, संस्कार अनि विश्वास हो र संस्कार अनि विश्वासकै कारणले पछाडि यहाँले देखिरहनु भएको छ वृद्ध वृद्धहरू यहाँ एकत्रित भएर समूहमा बसेर धार्मिक आस्थाका कुराहरू, पौराणिक कुराहरू अनि ज्ञानका कुराहरू बाँडिरहनु भएको छ। तपाईँ पनि यो बोदौरीमा रहेको सन्तानेश्वर महादेवको मन्दिरमा आएर एकैछिन भए पनि सुस्ताउन सक्नुहुन्छ, मनका आकाङ्क्षाहरू पुरा गर्न सक्नुहुन्छ, मनका आकाङ्क्षाहरू पुरा होस् प्रभु भनेर माग्न सक्नुहुन्छ।
विश्वास हो। मैले यो कुराहरू भनिरहँदा, भ्लगमा भनिरहँदा तपाईँहरूले अविश्वास गर्नुभयो नि हुनसक्छ। विश्वासमा नै यो जगत टिकेको छ, विश्वासमा नै यो संसार अडेको छ। भ्लग नेपालको यात्रालाई अगाडि बढाउँ। हामीले मन्दिर परिसर घुम्यौँ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूलाई मैले मन्दिर परिसर आसपासमा मञ्जुश्रीको यो मूर्ति जस्तो लाग्छ मलाई, विभिन्न मूर्तिहरू राखिएका छन्, कुदिएका छन्। अनि यो हाइटमा योभन्दा माथि चाहिँ अरू डाँडाहरू छैनन्। वृद्ध वृद्धाहरूको कार्यक्रम सकिएको छ जस्तो लाग्छ। यहाँ गुरुलाई अभिनन्दन गर्ने कार्यक्रममा उहाँहरू हुनुहुन्छ। हामी भने चाहिँ फर्किन्छौँ, ओर्ल्यौँ फेरि। तपाईँहरूलाई आज मैले सन्तानेश्वर महादेवको यो मन्दिरको भ्रमण गराएँ। जीर्णोद्धार हुँदैछ, निर्माण पनि हुँदैछ मन्दिर। पहिला चाहिँ यो ढलान थिएन। हामी चाहिँ सचिन रौनियार अनि त्यसपछि सचिन रौनियारको मिसेस हामी आउँदाखेरि चाहिँ माटै माटोमा हामी चाहिँ यो काल्नाहरूमा चाहिँ आएको थियौँ है। अनि फोटो चाहिँ पुरानो संस्मरणहरू छन्, यहाँले देख्न सक्नुहुन्छ। यो डाँडो हरियाली, यसैलाई प्रिजर्भ गर्न सकियो भने पनि धेरै प्राप्ति हुन्थ्यो, भावी पिँढी सन्ततिलाई हस्तान्तरण गर्न सकिन्थ्यो।
हात्ती पनि घुम्ने रहेछ।
हुन्छ, ओर्लिँदा त रेस्ट चाहिँदैन।
जीर्णोद्धार गर्नलाई श्रमदान गरिरहनु भएको छ उहाँले। यो इँटा तलबाट बोकेर माथि लाँदै हुनुहुन्छ मन्दिर बनाउनलाई। क्रिसले घन्टी बजाएको। अघि हामी उक्लिँदाखेरि ठाउँ ठाउँमा यस्ता मेच आकारमा चाहिँ बस्ने विश्राम स्थल पनि बनाइएको छ है। युवाहरू यसरी दौडिँदै पनि आउँदो रहेछन्। कमेन्ट गर्न नभुल्नुहोला। आजको यो सन्तानेश्वर महादेवको भ्रमणको यो भिडियो हेरेर तपाईँले कस्ता कुराहरू चाहिँ किंवदन्तीहरू सुन्नुभएको छ, त्यो किंवदन्ती पनि कमेन्टमा लेख्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि हामीलाई कमेन्ट गर्न पनि नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। इन्स्टामा भ्लग नेपाल फलो गर्न सक्नुहुन्छ, फोटोहरू राखेको हुन्छु मैले, भिडियोहरू कुन कुन आउँदैछ भनेर। अर्को दाइ पनि भेटिनु भयो, श्रमदान गरिरहनु भएको छ।
जस्ताको त्यस्तै छ जस्तो लाग्यो बाटो।
रूपाजी, कति वर्ष अगाडि चाहिँ यो तपाईँले यहाँ आउँछु भने भाकल गर्नुभएको थियो अरे?
धेरै वर्ष भयो बाबु जन्मेपछि, 14 वर्ष, 14 इयर्स।
मैले अघि मित्रहरूलाई के भन्यो भने सन्तान जन्मेपछि सन्तानको साथमा आउँछु प्रभु भन्नुभएको थियो अरे। अनि
छोरी 6-7 महिनाको हुँदा आएको थियौँ, त्यसपछि आउनु पाएको थिएन। बाबु जन्मेपछि आउने भनेको थिएँ।
दुई सन्तान भए, सन्तानै ठुला भए छोरो पनि, अब सन्तान हुँदैनन् भनेर विश्वास गरेर चाहिँ दुईवटा लिएर आयो क्या।
आज अब नाति नातिना हुन्छन्, सन्तान त किन हुन्थ्यो र।
पार्ट अफ जोक। र अब माथि दर्शन गरेर फर्किँदाखेरिको अनुभव भन्नुहोस् न, कस्तो महसुस भइरहेछ?
उक्लिँदाखेरि गाह्रो, स्या स्या थकाइ लाग्ने, पानी तिर्खा लाग्ने, अनि ओर्लिँदाखेरि चाहिँ सजिलै खुत्रुक खुत्रुक खुत्रुक।
यो जीर्णोद्धार पनि भएछ है, खुड्किलाहरू बनेछन् पहिलाभन्दा।
खुड्किला त पहिले पनि थियो, तर अब अलिकति मेन्टेन गराएछन्। पहिले अलिक राम्रो थिएन बाटो, अहिले राम्रो बनाएछन्।
अब
तर यहाँ माथि चढ्नुको रमाइलो त्यही त हो नि, भर्याङ उक्लेर दुःख पाएर भगवान्लाई दर्शन गर्नुमा त्यो जस्तो आनन्द के छ र।
ओके, भनेपछि
तर हामीले भन्छ महादेव होइन रहेछ नि, सतीको माथिल्लो ओठ पतन भएको ठाउँ रहेछ, सती देवी नै हुनुहुँदो रहेछ सन्तानेश्वर।
ए सन्तानेश्वर महादेव महादेव भन्ने चलन है।
महादेव होइन नि खासमा, तर सतीदेवीको ओठ पतन भएपछि त त्यहाँ के महादेव उत्पन्न हुनुभयो के हो कुरो बुझिनँ।
त्यहाँ अघि चाहिँ स्वस्थानीमा पनि उल्लेख छ भन्नुभयो होइन त?
स्वस्थानीमा छ, स्वस्थानी त हरेक वर्ष पढिन्छ तर याद हुँदैन। अब पतन त सतीको थुप्रै अङ्ग हजारौँ ठाउँमा पतन भएको एउटा सन्तानेश्वर हो भन्ने त थाहा थियो, तर सन्तानेश्वरमा सतीको अङ्ग पतन भएपछि सतीको उत्पत्ति हुने हो कि महादेवको भन्ने कुरो मैले बुझिनँ।
ओके, तपाईँहरूलाई के यो बारेमा थाहा छ भने चाहिँ प्लिज कमेन्टमा लेखिदिनु होला है त। सन्तानेश्वर महादेव भन्ने चलन थियो, रूपाजीको यो कुरो पनि एकदम सही हो है त। अहिलेलाई मित्रहरू, हामीले यो यात्रापछि चाहिँ के कुरा को निर्कल निकाल्यौँ भने जब मान्छेको बस्ती विकास हुन्छ तब त्यो एरिया पनि विकास हुन थाल्छ। अहिले भर्खरै हामी ओर्लेर फर्केको एरिया ढलान गरिएको छ, बाटो बनेको छ, यो निजी स्तरको पहलले हो। अनि नजिकै फेरि हाउसिङ पनि छ डाँडाको मुनि भनौँ न होइन।
यो किन मैले यहाँलाई भनेको भन्दा विकास हुन जरुरत छ अनि बसाइ विस्तार हुन जरुरत पनि छ, तर मापदण्ड पुरा गर्नुपर्दछ। मापदण्ड पुरा नगरेको खण्डमा साना भुइँचाला अनि इरिगेसन, अझ भनौँ बाढी अनि भूक्षयको कारणले गर्दाखेरि जनधनको क्षति पनि हुनसक्छ। यति भन्दै आजलाई भने चाहिँ यो यात्रा यति नै। हाम्रो यो सन्तानेश्वर महादेव यात्रा कस्तो लाग्यो? सन्तानेश्वर महादेव भनिरहेको छु मैले भने चाहिँ अघि सतीदेवीको अङ्गपतन भएको स्थान भनेर रूपाजीले भन्नुभयो। अनि स्वस्थानी भनिरहँदाखेरि के
शिव महादेव नै हो।
ओके।
शिवशक्ति स्वरूपले रहे
रहे भन्ने जुन हामीले पढ्छौँ होइन, त्यो कारणले गर्दाखेरि महादेव नै आदि शिव आदि पार्वती मानौँ होइन। र यो यात्रालाई यहीँ विश्राम दिँदै आजको यो भ्लग यात्रा यति नै। नमस्ते।